आमा लिसो।
मुला सुधारी।
परिरहेछ अस्ति चाहिँ। हेलो, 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 सम्पूर्णमा नमस्कार, जय मानव सेवा। It's Dhangadhi होइन, बिहानको 5 बजे पनि भनौँ न यस्तो उज्यालो छ, 7 बजेको जस्तो। अनि अहिले चाहिँ यसो अफिसमा आएको, किनभने हामी 5 बजे उठ्छौँ अनि अफिस अब मिलाउँछौँ। अफिस मिलाएपछि आज चाहिँ मेरो भ्लग चाहिँ विशेष गरेर चाहिँ साथीहरू, मानव सेवा आश्रम कसरी सञ्चालन हुन्छ हजुरहरूलाई म थोरै जानकारी पनि दिनेछु। जस्तै कि हाम्रो आश्रममा चाहिँ 365 दिनमा हजुरहरूले एक दिन खाना खुवाउन सक्नुहुन्छ होइन, त्यसको लागि चाहिँ हामीले टार्गेट लिएको हुन्छौँ। किनभने हाम्रो आश्रममा चाहिँ अब निरन्तर सहयोगहरू छैन, फिक्स डोनेसन छैन, त्यही भएर नेपालीहरूको मुठी मुठीको साथ र सहयोगबाट हामी चल्न पर्ने हुन्छ। आज चाहिँ विशेष गरेर मलाई हाम्रो विदेशमा रहनुहुने आदरणीय सरले चाहिँ मैले चाहिँ बिहान खाना खुवाउन आमा बुवाहरू 72 जनाको लागि कति खर्च लाग्छ, म रकम पठाइदिन्छु, हजुरहरूले खाना खुवाइदिनु बहिनी भन्नुभएको छ। फोटो भिडियो मलाई केही पठाउन पर्दैन पनि भन्नुभएको छ। त्यही भएर हामी फोटो भिडियो पनि खिच्दैनौँ, तर म लाइभ गर्छु भनेको छु। अनि म त्यसको थोरै भ्लग बनाउने छु है त। अब म माथि जान्छु, नुहाइधुवाइ गर्छु, सरसफाइ हुन्छु आफै पहिला, त्यसपछि म तल आएर भोजन सेवा कसरी हुन्छ, के गर्छु, सबै म यो भ्लगमा राख्नेछु है। हेलो, अब म नुहाइसकेको छु। धनगढीमा चाहिँ गर्मी छ, दिनदिनै नुहाएर पनि गर्मी नै छ। म युजली त्यति साह्रो कुर्ता त लाउँदिनँ, त्यही पनि। अनि रुममा चाहिँ म र मेरो बहिनी बस्छौँ। हेलो रछु।
हेलो।
के गर्दै हो?
एक्जाम आउँदैछ, पढ्दैछु। एक्जाम अब।
तिमी यस्तो गर कि सुत, सपनामा उकालो चढाए भर्याङ चढाए देख्यो भने तिमी पास, सपनामा तिमी गुल्टेर झरेर देख्यो भने फेल। सपना देख्यो कि नै?
देखाएको छैन होला सायद, रिजल्टको एक दिन अगाडि देख्ने होला सायद।
ल ल, पढ। के को इक्जाम रे आज?
धनगढी र कम्प्युटर।
धनगढी भन्ने पनि हुन्छ तिमीहरूको सब्जेक्ट?
अहिले सरकारले बनाएको त दिदी, सबै स्थानको आफ्नो आफ्नो, मतलब अत्तरियाको अत्तरियावाला अब हुन्छ नि त, अब हाम्रो धनगढीको धनगढीको नाम हुन्छ। अनि कृष्ण नगरपालिकाको कृष्ण किताब भनेर निस्क्या। हाम्रो चाहिँ किताब निस्काएको छैन, 2 कि 3 वर्ष भइसक्यो, खै अहिले निकालेको छैन अहिलेसम्म।
ल ल, पढ ल। म चाहिँ साथीहरू अब यो डेकोरेसन गर्न पनि जानु पर्यो। आज मैले अघि पनि भनेको थिएँ, विदेशबाट भोजन सेवाको लागि भनेर उहाँले 20,000 पैसा पठाउनु भएको छ, त्यसको भोजन सेवा नि गराउनु पऱ्यो नि त। यो चप्पल लाएर जान्छु है रचु। 8:30 भयो, तिमीलाई ढिलो हुन्छ, जाऊ। केमा? ए, स्कुटरमा? कारमा? ल ल ल ल, म पुऱ्याइदिइहाल्छु नि। मेरो बहिनीलाई नपुऱ्याए मैले कसलाई पुऱ्याउँछु? रचु, ढोका लगाऊ। आज चाहिँ धनगढीमा अलिक चिसै चिसै छ, पानी पर्न थाले जस्तो वेदर भयो। बडे अच्छे लगते हैं ये नदियाँ, ये रहना और तुम। खानाको पो कस्तो तयारी गरेर अन्त। यो हाम्रो किचन हो, किचनमा आउनै पर्यो। खोइ, बत्ती छैन। यो फ्लावर यहाँ छ, अर्को पनि फ्लावर थियो त। अब यो फ्लावरले चाहिँ हामी डेकोरेसन गर्छौँ। एउटा फ्लावरहरू लिइसकेँ, अब हामी यसलाई डेकोरेसन गर्छौँ। अनि यहाँ चाहिँ खाना पकाउँदैको तयारी गर्नुभएको छ। ला, पानी पर्यो। ओहो नि, पानी पर्यो। दिदी, के गर्दै हुनुहुन्छ? भिन्डी पकाउने हो? दिदी, के पकाउने तयारी भइरहेछ?
आलु र लौका काटिसक्यौँ। अनि अचारको लागि नि मुला सुधार्यौँ।
हो?
अनि भेन्डी चाहिँ हाम्रो आफ्नै बारीको भेन्डी।
आफ्नै बारीको भिन्डी हो? जय मानव सेवा बुवा। आराम हुनुहुन्छ?
आरामै छु।
हो, बाँचेकै छ नि त बा?
हजुर।
बाँचेकै छ नि त?
छु।
ल।
योभन्दा मरेपछि रहने थियो कि।
घर कहाँ बुवा?
हजुर,
घर?
घर त उता छ झापातिर।
झापा? अनि झापाको मान्छे यहाँ के गरेर आइपुग्नु भएको त तपाईँ?
यहाँ मेसिन चलाउने आयो,
हो,
कपडा मेसिन।
कपडा मेसिन। हुन्छ बुवा, म तपाईँसँग अहिले कुरा गर्छु ल, खाना खाएपछि। हस्। एसबिआई ब्याङ्कको सिओहरू आउनुभएको थियो कि इन्डियाबाट, अनि कस्तो राम्रो माला लिएर आएको थियौँ। अनि अब यो माला त ओइलाइसक्यो, अनि नजिक लिएर आइसक्यो, माला त ओइलाइसक्यो। अनि यसलाई चाहिँ मैले चाहिँ अब खेर फाल्नुभन्दा पानसमा यसो डेकोरेसन गरौँ भनेर तयारी गर्दैछौँ। सरी, दाँत भए के काम। चाहियो फुल तिमीलाई? यो मोती चाहिँ काम लाग्छ कि। ल तिमीलाई चाहिए जस्तो छ है। ल
वाउ, कति राम्रो फुल छ।
किन बिचबाट हिँड्दा कस्तो रहेछ तपाईँ त। हेलो, अब चाहिँ हामी भोजन सेवाको तयारी लगभग भइसक्यो। अब म चाहिँ छोटो लाइभ पनि गर्छु, किनभने उहाँहरू विदेशमा बस्नुहुन्छ नि त, उहाँहरूलाई अब हाम्रो प्रति विश्वास पनि हुनु पर्यो। हामीले त्यो लाइभ पनि गर्छौँ अनि यसको भिडियो पनि थोरै बनाउँछौँ। अच्छा भाइ, तिमीले खिचिदिन्छौ? ल हल्लौ ल। सेवाको तयारी हुँदैछ, तपाईँहरूलाई म देखाउँछु। हाम्रो आमा बुवाहरू चाहिँ उहाँहरू होइसिन्छ। उहाँ चाहिँ हाम्रो बहिनी गीता हुनुहुन्छ, बहिनीले लाइभको तयारी गर्दै हुनुहुन्छ। के भन्नु, अलिक टाढो त मान्छे। माइकहरू ठिक छ, गीत नबजाइदेऊ ल। चेकहरू इन्टरनेट भन्छ त, नेटै चलेन। कान्छी यहाँ नेट चल्दैन? नेट चाहिँ चलिरहेको छैन साथीहरू, डाटा नै युज। ए भाइ, नेट चल्दैन यहाँ। लोकेन्द्र, अरू बेला कसरी लाइभ गर्छ त? लोकेन्द्र, नेटै चल्दैन त। ए बत्ती गएको हो? ए बत्ती गएको रहेछ, अहिले आउँछ अनि। हेलो हेलो हेलो, इको आयो भाइ। हेलो, कति भयो मैले माइकमा बोलेको छैन। रेडी हो? एकछिन रोक्नु रे सलाई। नमस्कार सबैले गर्नु भएर नमस्कार। ल सबैजनाले एकचोटि मुस्कुराउँदै गरिदिनु हुनेछ। नमस्कार, जय मानव सेवा। हजुरहरू सम्पूर्णलाई म धेरै धेरै साधुवाद अर्पण गर्न चाहन्छु। यति बेला विशेष गरेर मानव सेवा आश्रम धनगढी शाखा हजुरहरूलाई थाहा नै छ, सबैका लागि खाना, नाना, छाना, स्वास्थ्य अनि शिक्षा भन्ने पवित्र उद्देश्यका साथ स्थापना भएको मानव सेवा आश्रम नेपालको 7वटै प्रदेशमा 28वटा जिल्लाहरूमा अहिले 1900 भन्दा बढी आमा बुवाहरूलाई आश्रित गरेर सञ्चालन भइरहेको छ। र यति बेला मलाई एकदमै खुसी लागेको छ। म मानव सेवा आश्रम धनगढी कैलाली शाखाबाट यति बेला प्रत्यक्ष प्रसारणमा पनि छु फेसबुकको मार्फत गरेर। विशेष गरेर आज हाम्रो यो दिनलाई विशेष बनाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने युएसए निवासी हुनुहुन्छ आदरणीय राजन घिमिरेज्यू। उहाँले चाहिँ आफ्नो फोटोहरू केही पनि पठाउन मान्नु भएन, बस मेरो नाम लिइदिनु भइहाल्छ भन्नुभएको छ। आज चाहिँ उहाँले आफ्नो छोराको उत्तरोत्तर प्रगति र उन्नतिको लागि भनेर मानव सेवा आश्रम कैलाली धनगढी सुदूरपश्चिममा अवस्थित हाम्रो 80 जनाभन्दा बढीको परिवारको निम्ति बिहानको लागि एक छाक भोजन सेवा सौजन्य गर्नुभएको छ। एकचोटि राजन घिमिरेज्यूको सम्मानमा सबैजना आमा बुवाहरूले जोरदार ताली बजाइदिन म अनुरोध गर्न चाहन्छु। विशेष गरेर यो भोजन सेवाको सहजीकरण गर्नुहुने मानव सेवा आश्रमलाई धेरै समय अगाडिदेखि नै रानीवन काठमाडौँमा पनि हाम्रो शाखा छ, त्यहाँनिर पनि हाम्रो 250 जनाभन्दा बढी आमा बुवाहरू हुनुहुन्छ। आदरणीय श्वेता शाहीज्यू जो हाल जापानमा हुनुहुन्छ, उहाँको साथी हुनुहुन्छ आदरणीय राजन घिमिरेज्यू, जसले श्वेताजीकै माध्यमबाट आश्रमको बारेमा थाहा पाएपछि मलाई पनि त्यहाँ एक छाक खाना खुवाउन मन छ, कसो गरौँ भन्नुभए पश्चात चाहिँ आजको यो भोजन सेवा सौजन्य भएको छ। म सम्पूर्ण परिवारको, आश्रम परिवारको तर्फबाट हाम्रो राजन घिमिरेज्यू उहाँलाई र उहाँको छोराको अझै बढी उन्नति र प्रगति होस् भनेर चाहन्छौँ भने श्वेता साईज्यू जो हाल जापानमा बसेर पनि यो भोजन सेवाको सहजीकरण गरिदिनु भएको छ, उहाँहरूको सबै सम्मानमा हाम्रो आमा बुवाहरूले जोरदार ताली बजाइदिन म अनुरोध गर्न चाहन्छु आमा बुवाहरूलाई पनि। र हजुरहरूलाई थाहा नै छ, हामी कुनै पनि कार्य गर्नुभन्दा अगाडि सदैव पानसमा दीप प्रज्वलन गरेर गर्छौँ। म दीप प्रज्वलन गरिदिनु न। मानव सेवा आश्रममा सेवारत हाम्रो बहिनी हुनुहुन्छ आदरणीय गीता बहिनीलाई अगाडि रहेको पानसमा दीप प्रज्वलन गरेर आजको यो कार्यक्रमलाई म अगाडि बढाइदिनु न अनुरोध गर्न चाहन्छु। आज हामीले लाइभको माध्यमबाट उहाँहरू समक्ष यो भिडियो पुर्याउँदैछौँ। उहाँले मलाई नाम मात्रै लिँदै हुन्छ भन्नुभएको भएर म गीता बहिनीलाई अगाडि रहेको पानसमा दीप प्रज्वलन गरिदिनु न अनुरोध गर्न चाहन्छु। सबैजनाले जोरदार ताली बजाउनेछौँ है सबैजनाले। म आदरणीय राजन सरको छोराको अझै बढी उन्नति र प्रगतिको निम्ति प्रार्थना गर्दछौँ। सबैजना मिलेर आज हामी यो दीप प्रज्वलन गर्दैछौँ। अझै बढी उन्नति र प्रगति होस् हाम्रो आदरणीय राजन घिमिरे सरको, हाम्रो श्वेता म्यामको र म गीता बहिनीलाई पनि सम्पूर्ण आमा बुवाहरूको जोरदार तालीको सापटी लिँदै धेरै धेरै धन्यवाद दिन चाहन्छु, साधुवाद अर्पण गर्न चाहन्छु। र म गीता बहिनीलाई अगाडि नै बसिदिनु हुन अनुरोध गर्न चाहन्छु। विशेष गरेर हामी सबैजना कुनै पनि शुभ कार्य गर्नुभन्दा अगाडि सदैव उनै परब्रह्म ईश्वरलाई सम्झेर प्रार्थना गरेर मात्र भोजन स्वीकार गर्ने गर्छौँ। किनभने सडकमा हामीहरूलाई थाहा नै छ धेरैजना भोक भोकै लडिरहेको मरिरहेको अवस्थामा पनि आजको लागि भगवान्ले हामीलाई एक छाक योग्य तुल्याउनु भएको छ। म राजन घिमिरे सरलाई धन्यवाद दिँदै आउनुहोस् हामी सबैजना आश्रम परिवार, सक्ने जति आमा बुवा उठ्नुहोला, अरू बस्नुहोला। सबैजनाले दुई हात जोड्नुहुनेछ, आँखालाई कोमल रूपमा बन्द राख्नुहुनेछ। यो कुनै धर्म विशेष, सम्प्रदाय विशेष र जाति विशेष प्रार्थना होइन। हजुरहरूलाई जुन जुन ईश्वरीय शक्तिप्रति श्रद्धा अनि विश्वास छ उहाँलाई नै सम्झेर यो प्रार्थनामा सरिक हुन सक्नुहुनेछ। भनिन्छ गीतभन्दा शक्तिशाली भजन हुन्छ, भजनभन्दा शक्तिशाली मन्त्र र मन्त्रभन्दा पनि शक्तिशाली हुने गरेको छ प्रार्थना। आफू एक्लैको प्रार्थना आफू एक्लैको लागि हुन्छ भने हामी समूहमा छौँ, सबैजना मिलेर आदरणीय सरको, आदरणीय सरको छोराको अझै बढी उन्नति र प्रगतिको निम्ति प्रार्थना गर्नेछौँ। हे ईश्वर, हे परम शक्ति, हे परमात्मा, तिमीलाई के नामले पुकारौँ? सत्य तिमी हौ, सनातन तिमी नै छौ। तिमी एक भएर पनि अनेक नामले पुकारिन्छौ, सबमा घटघटवासी तिमी छौ। तिमी जताततै छौ, यहाँ छौ, वहाँ छौ, सर्वत्र छौ। जल, स्थल, नभ सबतिर तिमी छौ। दुःखको कुरा अज्ञानता र मोहान्धताको कारण बुद्धि विवेकले सम्पन्न भएर पनि मनुष्य तिमीप्रति कृतज्ञ हुनुको सट्टा कृतघ्न छ। अतः यो अज्ञानताको कालो बादललाई हटाउने प्रेरणा देऊ। हे ईश्वर, यस्तो कृपा गर तिमीलाई सर्वत्र देख्न सकौँ, प्राणी मात्रलाई तिम्रो रूपमा ग्रहण गर्न सकौँ, परसेवालाई ईश्वर सेवा सम्झन सकौँ, लिने भन्दा बढी त्याग्न सकौँ, आफ्नो स्वार्थलाई पन्छाएर निस्वार्थतामा रम्न सकौँ, धर्मान्धता, रूढीबुढी, अन्धविश्वास, विकृति र अज्ञानतालाई कदैव प्रोत्साहन नदिउँ। यो सृष्टि सबैको लागि वरदान हो। मिलेर बस्न सक्ने उदार, विशाल अनि आत्मीय गुणहरू विकसित गर्न सकौँ। अन्त्यमा सबैको मङ्गल होस्, सबैको कल्याण होस्, प्राणी मात्रको हित होस्, विश्वको जय होस्, विश्वको जय होस्। सबैजनाले दुईटा हात रगड्नुहुनेछ। प्राप्त तापलाई आरती सम्झेर आफ्नो आँखामा लगाएर आफ्नो समय लिएर आँखा खोल्न सक्नुहुनेछ। म सम्पूर्ण आश्रम परिवारलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो राजन घिमिरेज्यू जो युएसएमा हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जय मानव सेवा। ल सबैले प्रेमले भन्नु जय मानवता। अब चाहिँ हामीहरू भोजन सेवालाई अगाडि बढाउनेछौँ। यहाँ हाम्रो टिमले चाहिँ भोजन राखिसक्नु भएको छ। अब चाहिँ हामीले यहाँ भोजन सेवालाई अगाडि बढाउँदैछौँ।
माइक यता हालेर अनि उताको लाइभ गरेर उताबाट लाइभ गरेर
के भयो त?
म्यामले। सबैजनालाई नमस्कार, जय मानव सेवा। यतिखेर हामी मानव सेवा आश्रम धनगढी कैलाली शाखाबाट यहाँहरूको माझमा प्रत्यक्ष प्रसारणमा छौँ। यतिखेर मानव सेवा आश्रममा रहनुभएको आमा बुवाहरूलाई भोजन सेवा गराउँदैछौँ। अहिले आमा बुवाहरूको खाना खाने समय भएको छ। यतिखेर 10 बजे। हामी प्रत्येक दिन आमा बुवाहरूलाई बिहान 10 बजे खाना खुवाउने गर्दछौँ। आज पनि
ऊ चाहिँ हाम्रो लोकेन्द्र भाइ हो, यहाँ सेवा गर्छ।
बुवाहरूलाई खाना खुवाइरहेको छ।
दही केमा हाल्ने त भाइ? पापड पनि। हजुर। भाइ काट्देऊ न एकछिन, काट्देऊ त त्यो।
पेजल पोस्टर होइन?
नगर्नु भन्नुभएको छ, लाइभ पठाइदिनु भन्नुभएको छ। दाल पर्खिनु त है, हजुरले हालिदिनु भयो नि हुन्छ। हो यो दाइ उता राखिदिनु त एकछिन। यिनी त नेपाली नै हुन् कि क्या हो? हिन्दी बोल्दा बोल्दा, हिन्दी बोल्दा बोल्दा सबैसँग हिन्दी बोलिने क्या। दिउँ अब के हुन्छ, दिँदै गरौँ भाइ, फेरि काट्दिउँ। आमा लिस्यो, आमा लिनु। म्युजिक नहुँदा चाहिँ सुन्नै हुँदो रहेछ। सन्चै हुनुहुन्छ तपाईँ? ए जय सीता मैया। खोइ आज त सीता मैया त शान्त हुनुहुन्छ त आज त। मेरो माइक लाखा भाइ, मैले बोल्दा पनि हुन्छ। लिसो सबैजनाले बाँडिदिउँ न, छिटो हुन्छ। सबैजनाले बाँडिदिउँ त दिदी, छिटो हुन्छ। ठिक छ नि, हाल्दै गर्नुहुन्छ नि। लोकेन्द्र भाइ लाइभ चाहिँ बन्द गरिदिनु पर्ला। लाउनु यहाँ एउटामा दाल, दही थियो होइन दही? बुवा खाइस्यो किन नखाने? बुवाले खाना खानुहुन्न? Thank you for watching guys. हाम्रो चाहिँ दिन यस्तै यस्तै छ। अहिले तपाईँले देख्नुभएको सबै हामीले आमा बुवाहरू सडकबाट नै उद्धार गरेको आमा बुवाहरू। Thank you.